हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो अर्को मिनी भ्लगमा। म चाहिँ बिहान उठेर हिँड्न गएको थिएँ राति नै। राति नै त के यस्तो मिरमिरे मिरमिरे उज्यालो भएको थियो। अनि फर्किँदाखेरि त यस्तो छ्याङ्गै उज्यालो भइसक्यो कि हिँड्दा हिँड्दा हिँड्दा। म चाहिँ यस्तो भ्यू हेर्दै खुसी हुँदै अनि हिँडेर आउँदै थिएँ बिस्तारै बिस्तारै। राति पानी परेकोले चाहिँ मौसम कस्तो राम्रो खुलेको थियो कि भर्खरै सनराइज हुने टाइम भएको थियो, कस्तो राम्रो देखिरहेको थियो। म चाहिँ बिस्तारै बिस्तारै हिँडेर आएर घरमा ब्रेकफास्ट खाँदै खाना बनाउँदै, खानामा चाहिँ मैले फर्सी अनि त्यसपछि गेडागुडी पकाएको थिएँ। अनि ब्रेकफास्टमा चाहिँ मैले मर्निङ ड्रिङ्क्स अनि त्यसपछि सधैँ जसोको राति भिजाएर राखेको यो ओखर र बदाम भिजाएर राखेको थिएँ, त्यही नै लिगेँ। अनि त्यसपछि मैले एकछिनपछि खाना खाएँ। खानामा चाहिँ मैले काँक्रो मुलाको स्यालेड अनि त्यसपछि न्युरोको साग, अघिको फर्सी र गेडागुडी अनि थोरै खाना लिगेँ। दिउँसो खाजामा चाहिँ मैले यो बदाम अनि एउटा आँप खाएँ। अनि मैले यसरी चाहिँ ग्रिन टी चाहिँ स्टोर गरेर लगेको हुन्छु कि काममा। अनि यो चाहिँ मेरो बेलुकाको खाना हो। बेलुकाको खानामा चाहिँ बिहानकै सब्जी लिगेँ, फर्सी र गेडागुडी अनि काँक्रो मुलाको स्यालेड अनि त्यसपछि न्युरोको साग, त्यही नै लिगेँ मैले। बेलुका आएर खाना बनाउन अनि खान पुरै थकाइ लागेको थियो, त्यही भएर पहिल्यै भोक पनि लागिराखेको थियो। अनि छिटो छिटो आएर कामबाट खाना खाएँ अनि त्यसपछि बल्ल बाँकी अरू काम गरेँ है। पहिला पेट पूजा अनि त्यसपछि बल्ल खानु पर्यो नि, होइन साथीहरू? खाएरै दुब्लाउने हो के। म चाहिँ अहिले वेट लस जर्नीमा छु। ल ल, बाई बाई साथीहरू, अर्कै भ्लगमा भेटौँला।